नमस्कार, भगवान पथ यात्री च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो यात्रा कागेश्वरी मनारा नगरपालिका 2 आलापोटबाट सुरु हुँदै गागलफेदीतर्फ अगाडि बढ्दैछ। यस यात्रामा हामी बाटोभरिका प्राकृतिक सौन्दर्य, स्थानीय संस्कृति र धार्मिक महत्त्व बोकेका स्थानहरूको अवलोकन गरी अघि बढ्दैछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोस् र हाम्रो यात्रामा साथै रहनुहोस्। हामी अहिले काठमाडौँको गागलफेदीमा आइपुगेका छौँ। यही स्थानबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै पवित्र मणिलिङ्गेश्वर महादेव धामतर्फ हाम्रो पदयात्रा साथै गाडी यात्रा सुरु हुँदैछ। गागलफेदीबाट मणिलिङ्गेश्वर महादेव धामसम्मको दूरी करिब 10 देखि 11 किलोमिटरको दूरीमा रहेको छ। यो पदमार्ग हरियाली वन, शीतल वातावरण, चराचुरुङ्गीको मधुर आवाज र प्राकृतिक सौन्दर्यले भरिएको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। यहाँ विभिन्न वनस्पति, वन्यजन्तु तथा पानीका मुहानहरू रहेका छन्। पदयात्राका क्रममा प्रकृतिसँग नजिक हुने अनुपम अनुभव प्राप्त पनि हुन्छ यस क्षेत्रमा। यसै निकुञ्जभित्र अवस्थित मणिलिङ्गेश्वर महादेव धाम भगवान शिवप्रति श्रद्धा राख्ने भक्तजनहरूको आस्थाको केन्द्र पनि मानिन्छ। यहाँ पुगेर महादेवको दर्शन, पूजा आराधना तथा शान्त वातावरणमा ध्यान गर्दा मनलाई आध्यात्मिक आनन्द प्राप्त हुने विश्वास गरिन्छ। यदि तपाईँहरू पनि प्रकृति, पदयात्रा र धार्मिक आस्थालाई एउटै यात्रामा अनुभव गर्न चाहनुहुन्छ भने गागलफेदी हुँदै मणिलिङ्गेश्वर महादेव धामसम्मको यो यात्रा अवश्य गर्नुहोस्। यस्तै धार्मिक पर्यटकीय सम्बन्धी भिडियोहरू हेर्न भगवान पथ यात्री च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। शहीद पार्क जाने बाटो आखु। अब यताबाट 8 किलोमिटर चिसापानी 15 किलोमिटर। अब हामी चाहिँ यताबाट मणिलिङ्गेश्वर मणिचुड पर्वतमा अवस्थित हामी मणिलिङ्गेश्वर जाने बाटो हो यो चाहिँ। यताबाट सुन्दरजलबाट पनि आउन सकिन्छ, आलापोट गागलफेदीबाट। र यो बाटो चाहिँ तपाईँको उता चिसापानी ढाब जाने ड्याम हो। र हामी आज चाहिँ मणिचुड मणिलिङ्गेश्वर महादेवको यात्रामा आइपुगेका छौँ मणिचुड पर्वतमा। जय हो भोलेनाथ। पर्वतमा मणिलिङ्गेश्वर महादेवको दर्शनतर्फ जाँदैछौँ हामी।
साउन 4 गते सोमबारका दिन, पहिलो सोमबार हामी अहिले मणिलिङ्गेश्वर उभिरहेछौँ।
साउनको पहिलो सोमबार यो शिवपुरी राष्ट्रिय
हामी दाजुभाइ मात्रै छैनन् आज, भक्तहरू कोही छैनन् हाम्रो।
शिव
अरू सब भक्तहरूमा गुलाजीले सम्झ्यो अरे, अरू खोइ कहाँ कहाँ गयो। रोशन भक्तजी, हाम्रो महादेव कता जानुभयो?
वर्ल्ड कप हेरेर लायो,
वर्ल्ड कप त रातभरि हेरेँ नि त मैले नि।
अर्जेन्टिना हार्यो भनेपछि झन् चाँडै उठेर हिँड्यो।
झन् चाँडो उठेर आइहिँड्यो हामी। अनि
चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको रमणीय दृश्यमा हेर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। मणिचुड दह मणिलिङ्गेश्वर महादेव छ बाटो छ, यो जङ्गल छिर्ने बाटोहरू हो कि अब जङ्गलको रमणीय दृश्य हेर्दै आनन्द। फोहोर चाहिँ उठाउनु पर्ने बेला भएछ, धेरै
उता हेर्नु जसमिन
फोहोर उठाउनु पर्ने भएछ धेरै।
कताले हो क्या त्यो?
यो सबै बाँदरले खोसला जस्तो छ। यो चाहिँ एउटा चौर मेला लाग्ने यहाँको जनै पूर्णिमाको दिनमा यहाँ चाहिँ स्थानीय नुवाकोट धेरै जिल्लाबाट ढ्याङ्ग्रे नाच हुन्छन्। यो चाहिँ अब अहिले बुद्धिस्टहरूले, हुन त हिन्दू र बुद्धिस्ट हामी एउटै हौँ, एउटा रुखका दुईवटा हाँगा भने जस्तै। यो ग्राउन्डमा चाहिँ भव्य मेला आयोजना हुन्छ जनै पूर्णिमाको दिन विशेष।
मेला लाग्छ यसमा चाहिँ। जय होस्।
र हामी अहिले शिवपुरी राष्ट्रिय निकुञ्जको रमणीय वन क्षेत्रमा छौँ। वरिपरि फैलिएका हरिया वन, बादल र कुहिरोले ढाकेका डाँडाकाँडा तथा चिसो हावाले यो स्थानलाई अत्यन्त मनमोहक बनाएको छ। वर्षायाममा त यहाँको प्राकृतिक सौन्दर्य अझ झन आकर्षक देखिन्छ। मानव बादलहरू आफै वनभित्र झरेर विश्राम गरिरहेका छन्। चराचुरुङ्गीको मधुर स्वर र शान्त वातावरणले यहाँ आउने जो कोहीलाई लोभाउँछ। यसै पवित्र निकुञ्जभित्र अवस्थित मडिलिङ्गेश्वर महादेव भक्तजनहरूको गहिरो आस्थाको केन्द्र हो। स्थानीय परम्परा अनुसार यहाँको शिवलिङ्ग अत्यन्त पवित्र मानिन्छ र साउने महिना महाशिवरात्रि तथा सोमबारका दिन विशेष रूपमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। र त्यसपछि जनै पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने पनि गर्ने गर्दछ।
हामी मणिचूड महादेवको मन्दिर परिसर आइपुगिसकेका छौँ। जय होस्। यो चाहिँ आँप आकारको तपाईँको यो मणिचूड दह हो। अब अहिले त अब यहाँ
सती प्रदेहि विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। करुणा वरुणालयमयि
जय हो भोलेनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ चाहिँ साबुन पानी प्रयोग गर्न मनाइ छ। जय हो भोलेनाथ, मणिचूड महादेव की जय होस्।
मन्दिर वरिपरिमा रहेको आँपको आकार जस्तो प्राकृतिक कुण्ड पनि यस धामको विशेष आकर्षक हो। यस कुण्डमा स्नान गर्दा पाप मोक्ष हुने जनविश्वास रहिआएको छ र धेरै भक्तजनहरूले दर्शनसँगै यसको सम्मानपूर्वक पूजा अर्चना गर्ने परम्परा निभाउँदै आएका छन्। प्राकृतिक सौन्दर्य, आध्यात्मिक शान्ति र धार्मिक आस्थाको अद्भुत सङ्गम भएकाले मणिलिङ्गेश्वर महादेव धाम शिवपुरी क्षेत्रको महत्त्वपूर्ण तीर्थस्थलका रूपमा परिचित छ। यदि तपाईँ प्रकृतिको काखमा बसेर आध्यात्मिक आनन्दको अनुभूति गर्न चाहनुहुन्छ भने शिवपुरी राष्ट्रिय निकुञ्जभित्र रहेको मणिलिङ्गेश्वर महादेव धामको यात्रा जीवनमा एकपटक अवश्य गर्नुहोस्।
सर्वदेव सर्वोत्तम सर्वद दुर्वृत्त गर्वहरण विभो। साम्ब सदा शिव शम्भो शङ्कर
शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित पवित्र मणिलिङ्गेश्वर महादेव धाममा प्रत्येक वर्ष जनै पूर्णिमाका दिन भव्य धार्मिक मेला लाग्ने गर्दछ। यस दिन काठमाडौँ उपत्यकाका साथै नुवाकोट, सिन्धुपाल्चोक, भक्तपुर, ललितपुर र देशका विभिन्न स्थानबाट हजारौँ श्रद्धालु भक्तजनहरू यहाँ पुगेर भगवान शिवको दर्शन तथा पूजा आराधना गर्ने परम्परा पनि रहिआएको छ। जनै पूर्णिमाको बिहानैदेखि भक्तजनहरूको पदयात्रा गर्दै धामसम्म पुग्छन्। महादेवको जलाभिषेक, बेलपत्र अर्पण, दीप प्रज्वलन र विशेष पूजा गरी परिवारको सुख, शान्ति, समृद्धि तथा दीर्घायुको कामना गरिन्छ। यस अवसरमा धाम परिसर भक्तजनहरू भजन, कीर्तन, धार्मिक वातावरण र हर हर महादेवको जय घोषणाले गुन्जायमान हुन्छ। मन्दिर परिसरमा रहेको पवित्र र प्राकृतिक कुण्डको दर्शन गर्न र यसको महत्त्व सम्झन पनि भक्तजनहरू पुग्ने गर्दछन्। हरियाली वन, चिसो हावा, कुहिरोले ढाकिएको रमणीय वातावरण र धार्मिक आस्थाको सङ्गमसँगै जनै पूर्णिमाको यो यात्रा अझ अविस्मरणीय बनाउँछ। यदि तपाईँ पनि प्राकृतिक र आध्यात्मिक अनुभव गर्न चाहनुहुन्छ भने जनै पूर्णिमाका अवसर मणिलिङ्गेश्वर धामको यात्रा अवश्य गर्नुहोस्।
जटा में गंगा, गले में नाग, भस्म लगाए शिव का राग। डमरू बजे तो मन थिरके, तेरे द्वार पे सब दुख झरके। तेरी शरण में आया हूँ, खाली हाथों लाया हूँ, जो भी मेरा सब तेरा, हे भोले मैं तेरा। कब से भटका कब से डोला, अब तो बस तेरा नाम ही बोला। मन का दीपक तू ही जलाए, अंधियारे में राह दिखाए।
भोले तेरी शरण, भोले तेरी शरण, जय शिव शंकर, जय शिव शंकर। भोले तेरी शरण, ओ भोले तेरी शरण, तेरी कृपा से जीवन हो धन्य।
त्रिशूल तेरा भय हर ले, नीलकंठ तू विष भी पी ले।
राखना समझो ये साधना है, टूटे मन की
यही प्रार्थना है।
कांधे पे कंध आंखों में जल, फिर भी कहूँ तू है सफल। जो भी मांगू कम ही लगे, तेरे चरणों में सब सुख जगे।
धूल चरण की माथे लगाऊं, अपने मन को तुझ में बसाऊं।
एक ही आस एक ही सहारा, तू ही पिता तू ही दाता। भोले तेरी शरण, भोले तेरी शरण, जय शिव शंकर, जय शिव शंकर। भोले तेरी शरण, भोले तेरी शरण, तेरी कृपा से जीवन हो धन्य।
हो हो जब भी गिरूं तू थाम लेना, सूनी राहों में नाम देना।
मैं नहीं कुछ तू ही सब कुछ,
तेरे बिना ये मन है रुख।
हर सांस में बस तू रहे।
शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित पवित्र मडिलिङ्गेश्वर महादेव धामको दर्शन गरी अब हाम्रो यात्रा गागलफेदी हुँदै श्री कागेश्वरी महादेव धामतर्फ अघि बढ्दैछ। हरियाली डाँडा, चिसो हावा, चराचुरुङ्गीको मधुर स्वर, काठमाडौँको रमणीय दृश्य यो यात्रालाई अझ झन रमाइलो बनाइदिन्छ। गागलफेदीबाट ओह्रालो लाग्दै कागेश्वरी क्षेत्र पुग्दा प्रकृति र अध्यात्मको अद्भुत सङ्गम अनुभव गर्न सकिन्छ। धार्मिक ग्रन्थ र स्थानीय परम्पराअनुसार श्री कागेश्वरी महादेव धाम 64 ज्योतिर्लिङ्गमध्ये 30औं ज्योतिर्लिङ्गका रूपमा श्रद्धापूर्वक मानिने र विश्वास गरिँदै आएको। यही कारणले यो धाम शिव भक्तहरूको महान आस्थाको केन्द्र पनि बनेको छ। श्री कागेश्वरी महादेव धामको उचाइबाट चारैतिर नजर दौडाउँदा प्रकृतिले कोरेको अनुपम चित्र आँखा अगाडि जीवित देखिन्छ। हरिया डाँडाकाँडा, घना वन टाढासम्म फैलिएको काठमाडौँ उपत्यका र स्वच्छ आकाशले मनलाई आनन्दित बनाउँछ। बिहानको सुनौलो घामले उपत्यकालाई उज्यालो ढाकेको दृश्य होस् या साँझ अस्ताउँदै गरेको सूर्यले आकाशलाई राताम्य बनाएको क्षण, यहाँको प्रत्येक पल मनमोहक हुन्छ। चिसो हावाको स्पर्श, चराचुरुङ्गीको मधुर चिरबिर, वरिपरिको शान्त वातावरणले यहाँ पुग्ने हरेक यात्रुलाई आध्यात्मिक शान्तिको अनुभूति गराउँछ। प्रकृतिको सुन्दरता र भगवान शिवप्रतिको भक्तिभाव एकै ठाउँमा अनुभव गर्न सकिने यो पवित्र धामबाट देखिने दृश्य साँच्चै सुन्दर छ। यही कारणले कागेश्वरी महादेव धाम केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, प्रकृति प्रेमीका लागि पनि अत्यन्त आकर्षक गन्तव्य भएको छ। हर हर महादेव। देखि 18 किलोमिटरको उत्तर पूर्वमा गोकर्णेश्वर नगरपालिका हुँदै कागेश्वरी क्षेत्रमा अवस्थित यो पवित्र कागेश्वरी महादेव धाम यहाँ पुग्न सकिन्छ। काठमाडौँ, चाबेल, जोरपाटी, साँखु हुँदै डाँची, साँखु नपुगी डाँची र कागेश्वरी हुँदै कागेश्वरी धाम पुग्न सकिन्छ। गागलफेदी हुँदै सडक सुविधा राम्रो भएकाले निजी तथा सार्वजनिक सवारी दुवैलाई सजिलो यात्रा गर्न सकिने छ। धार्मिक परम्परा र स्थानीय जनविश्वास अनुसार श्री कागेश्वरी महादेव धाम 64 ज्योतिर्लिङ्गमध्ये 30औं ज्योतिर्लिङ्गको रूपमा श्रद्धापूर्वक मानिन्छ। पवित्र शिवधाम हो। यहाँ भगवान शिवको दर्शन गरी जल, दुध, बेलपत्र र धतुरो अर्पण गर्दा मनोकामना पुरा हुने विश्वास रहिआएको छ। विशेष गरी कागेष्टमी, महाशिवरात्रि, साउनमा बोलबम, बाला चतुर्दशी हजारौँ श्रद्धालु भक्तजनहरू यहाँ आउने र दर्शन गर्ने गर्दछन्। मन्दिर परिसरको तलतिर अवस्थित माता पार्वतीको मन्दिर पनि अत्यन्त पवित्र मानिन्छ। भगवान शिव र माता पार्वतीको संयुक्त दर्शन गर्दा दाम्पत्य सुख र पारिवारिक शान्ति, सन्तान प्राप्ति र समृद्धिको आशीर्वाद प्राप्त हुने जनविश्वास रहिआएको छ।
गिरीश नरेश परेश महेश कुलेश भूषण साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
त्यसैले अधिकांश भक्तजनहरूले पहिले महादेव र त्यसपछि माता पार्वतीको दर्शन गर्ने परम्परा निभाउने गर्दछन्। हरियाली वन, शान्त वातावरण र धार्मिक आस्थाले भरिएको यो धाम केवल पूजा गर्ने स्थान मात्र होइन, आध्यात्मिक शान्ति र प्रकृतिको आनन्द एकैसाथ अनुभव गर्ने अनुपम तीर्थस्थल पनि हो।
उमय दिव्य सुमङ्गल विग्रहयालिङ्गित वामाङ्ग विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
हर हर महादेव, जय माता पार्वती, जय हो कागेश्वरी भोलेनाथ।
दूरीकुरु मामद्गमनाथं दूरीकुरु मे दुरितं भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। हे शिवरमानसहस्र चराचर जनन स्थितिलय कारण भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। अन्तःकरणविशुद्धिं भक्तिं च त्वयि सती प्रदेहि विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। करुणावरुणालयमयि दास उदासस्तवोचितो न हि भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। जय कैलास निवास प्रमाथ गणाधीश भूसुरार्चित भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। झनुतक झङ्किणु झनु तत्किट तक शब्दैर्नटसि महानट भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। धर्मस्थापन दक्ष त्र्यक्ष गुरो दक्ष यज्ञ शिक्षक भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। बलमारोग्यं चायुस्त्वद्गुणरुचितं चिरं प्रदेहि विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शर्वदेव सर्वोत्तम सर्वद दुर्वृत्त गर्वहरण विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
हेलो,
षड्रिपु षडूर्मि षड्विकार हर सन्मुख षण्मुख
ए कहाँ आइयो हजुर?
कागेश्वरी धाम भर्खर आएको, दर्शन गरेको छैन, अब दर्शन गर्ने।
ए कतिखेर आउनुभयो त? दर्शन गर्नुभयो? ल हामी चाहिँ दर्शन गरेर हिँड्यो है त दाजु।
ल है त, रक्षा गरौँ।
ल जय होस्।
लक्षित भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। हा हा who who मुख सुर गायक गीता पदान पद्य विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। भमहा who who मुख सुर गायक गिरिता पदान पद्य विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।